नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः। आज मिति 2075 साल फागुन महिना 21 गते मङ्गलबार, तदनुसार मार्च 5 तारिक सन् 2019, नेपाल सम्वत 1139 सिल्लागा सूर्य उत्तरायण शिशिर ऋतु विरोधकृत नाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज चतुर्दशी तिथि। त्यस्तै आजको दिन रहन गएको छ धनिष्ठा नक्षत्र, कुम्भ राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ। आज पश्चिम दिशामा चन्द्रमाले वास गरिरहेका छन् भने आज जन्मिएका बालबालिकाको राशि कुम्भ राशि हुनेछ। आज यो धनिष्ठा नक्षत्र परेको हुनाले यो धनिष्ठा नक्षत्रबाट रेवतीसम्म पञ्चक रहन्छ। यो पञ्चकको बीचमा कसैको देहावसान भयो भने पञ्चकको शान्ति गर्नुपर्ने दिन आजबाट रहेको छ। र यो पञ्चक धनिष्ठामा विशेष गरेर कोही बालबालिका आज जन्मिएका छन् भने तिनी अति मेधावी हुने, पराक्रमी हुने, धनी हुने, भाग्यमानी हुने यो नक्षत्रको फल रहेको छ। आजको लागि केही नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि उत्तम शुभ समय हो दिउँसोको समय। मङ्गलबारको दिनमा कहिले पनि बिहान नयाँ कार्य नगर्नु। यो मङ्गल ग्रहलाई अलि कडा रूपमा मानिन्छ। सबै ग्रहभन्दा बलियो ग्रह, बलवान ग्रह मङ्गल हो। यो मङ्गल ग्रहमा गरेका कामहरूमा अलिकति बाधा विघ्न धेरै पर्ने सङ्केत छ। त्यसोलाई 12 बजे उपरान्त गरियो भने शुभ मानिएको छ शास्त्रमा र शुभ समय हो 12 बजेबाट 3 बजेसम्मको लागि राम्रो समय छ। अशुभ समय भने आज 3 बजेबाट 4:30 बजेसम्मको समय अति उत्तम शुभ समय रहन गएको छ। अब यो समयमा विशेष गरेर आजको लागि केही पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने आजको लागि त्यति राम्रो दिन भने मानिँदैन। आज कुनै बालबालिकाको जन्म भयो भने पनि आजको यो औँसीतिरको यो कृष्ण पक्षको चतुर्दशी अशुभ हो। कुनै बालिकाको जन्म भयो भने यसको शान्ति गर्नुपर्ने दिन आज रहेको छ। र नयाँ काम पनि आज नगर्नुहोला, किनकि आज रिक्ता तिथि हो, मङ्गलबार हो। रिक्ता तिथि मङ्गलबार हुनाले आज नयाँ काम नगर्नु यहाँको लागि उत्तम हुनेछ। र पनि नितान्त आवश्यक परिहाल्यो भनेदेखि केही दान पुण्य गरेर गर्नु यहाँको लागि विकल्प रहन गएको छ। आज भगवान भगवती गणेश भगवानको भगवतीको पूजा आराधनाको लागि दिव्य दिन हो। शक्तिपीठको पूजाको लागि दिव्य दिन हो। आज चतुर्दशी तिथि भनेको यो भगवानको पनि तिथि हो र यो चतुर्दशी तिथि विशेष भगवान शिवजीको तिथि हो। यो भगवती दुर्गाको तिथि हो। कृष्णायाम वा चतुर्दश्याम अष्टम्याम वा समाहितः। यो चतुर्दशी तिथि विशेष गरेर दिव्य तिथि हो, तर पूजा आराधना शक्तिपीठको उपासनाको लागि राम्रो दिन हो। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन यहाँको लागि धेरै दिव्य दिन रहन गएको छ। नयाँ नयाँ कामहरूमा आज उत्साह उमङ्ग जागेर आउने र ती कार्यहरू बन्दै जाने देखिरहेको छ। लक्ष्मी माताको कृपा अनुग्रह वर्षिने दिन देखिएको छ। आज यहाँको लागि चन्द्रमा अनुकूल भएको हुनाले चन्द्रमाले यहाँको लागि शीतलता प्रदान गर्ने, गरेका कामको नतिजा पनि राम्रो आउने र मन सन्तोष हुने शुभ दिन यहाँको रहनेछ। वृष राशि, आजको ग्रह स्थितिहरू बलवान ग्रहहरू चलिरहेका छन्। आज काम गर्नमा हिम्मत, जोस, जागर, उत्साह जागेर आउने देखिएको छ। नयाँ नयाँ उपलब्धिहरू पनि हासिल हुनेछन् र आफन्तजनको पूर्ण सद्भाव, सदप्रेम, सद चिन्तनले राम्रै राम्रो अवसर जुट्ने देखिएको छ। र यहाँले गर्दै आएका दैनिक काम कारोबारको नतिजा पनि कारोबार पनि राम्रो फस्टाएर जानेछ। जे जे काम गर्नुभएको छ त्यो त्यो काम तपाईँको अनुकूल हुनै पर्ने राम्रो दिन रहेको छ। मिथुन राशि, समय आजको दिन यहाँको लागि भने सामान्य रूपमा गुज्रिएको छ। जसले मेहनत गर्न सक्नुहुन्छ उसले मात्रै आजको दिन सफलता हात पार्नुहुनेछ। जसले आजको दिनमा ढिला सुस्ती, अल्छ्याई, आलस्यताले घेरेको छ भने तपाईँको आजको दिन त्यति राम्रो मानिएको छैन। बिहानैदेखि तपाईँ उमङ्ग उत्साहका साथमा कार्यमा जुट्नु लागिरहनुहोस्, सफलता मिल्छ। अथवा तपाईँलाई अलिकति कतै कतै कुनै काममा हल्का बाधा अडचनपछि कार्य सिद्धि हुने देखिएको छ। त्यस हुनाले सावधानी भएर गरेका काम मात्रै सफल हुने खालको दिन देखिएको छ। कर्कट राशि, आजको ग्रह स्थिति यहाँको लागि भने ग्रह गोचरले गर्दाखेरि कार्यमा दौडधुप धेरै बनाउन सक्ने सम्भावना छ। कसै कसैलाई घरायसी काममा अलिकति चिटचिटपन हुन सक्ने, मन पनि थिर नहुने, मनमा धेरै तर्क वितर्क कुतर्कहरू आइरहने भने यस्तो नहुने खालको ग्रहले देखाइरहेको छ। आजको दिनमा कसै कसैसँग वाद विवाद पनि पर्न सक्छ। सावधान भएर बोल्नुहोला, काम गर्दा ध्यान दिनुहोला, सवारी साधनको उपयोग गर्दा पनि ख्याल गर्नै पर्ने खालको दिन हो। आजको दिन कतै हेलचेक्राइ नगर्नुहोस्, संयमित भएर गरेका काम मात्रै अनुकूल हुने देखिएको छ। सिंह राशि, आजका ग्रहस्थितिहरू अति सुन्दर चलेका छन्। आफ्नो परिश्रम र मेहनतले लक्ष्य प्राप्ति हुने देखिएको छ। आजको दिनमा बृहस्पति ग्रह राम्रो भएको हुनाले सामाजिक काममा पूर्ण लाभ प्राप्त हुने योग देखिएको छ। पदोन्नतिको योग देखिएको छ। नोकरीमा आजको दिन अति राम्रो सफलताको योग छ भने अन्य कार्यहरू पनि बन्दै जानेछन्। दैनिक काम कारोबारहरू फलदायी हुँदै जाला। समग्र दिन मङ्गलमय शुभ रहने देखिएको छ। कन्या राशि, समय फलदायी रहन गएको छ। आज गरेका आँटेका कामहरू अनुकूल हुँदै जाने नै र त्यस्तै आज दाम्पत्य जीवनमा पनि आज पूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ। मातापिताको पूर्ण आशीर्वाद वर्षिने दिन रहेको छ भने अन्य कामहरू पनि आज अनुकूल हुँदै जाला। समग्र दिन यहाँको लागि फलदायी शुभ मङ्गलमय व्यतीत हुने देखिन्छ। तुला राशि, समयले आजको दिन यहाँको लागि राम्रै साथ दिइरहेको छ, तर त्यसमा तपाईँको मेहनतको पनि खाँचो देखिएको छ। समय राम्रो हुँदाहुँदै पनि मेहनत पनि साथमा गर्दा मात्रै सफलता हात पर्दछ। समय राम्रो यता मेहनत कम भयो भने काम बिग्रिन पनि सक्ने हुनाले आज यहाँले लगनशील भएर काम गर्नुहोस्, तपाईँलाई सफलता अवश्य प्राप्त हुने देखिएको छ। वृश्चिक राशि, समयले आजको ग्रहस्थितिले अब कतै कतै कार्यक्षेत्रमा दौडधुप कसरत धेरै गराउने देखिएको छ। सोची आँटेका कामहरूमा केही विलम्बले काम बन्ने देखिरहेको छ र आज दौडधुप र धन खर्च पनि धेरै हुने योग देखिएको छ। कुनै कुनै काम बिग्रन पनि बेर लाग्दैन। कसै कसैसँग वाद विवाद पनि पर्न सक्छ। आज मनमुटावको वातावरण पनि आउन सक्ने सम्भावना छ। बोल्दा काम गर्दा धैर्यता अपनाउनुहोस्। आजको दिन यस्तै छ भनेर बुझेर आज आफै सजग भएर गर्नुभयो भने तपाईँलाई सफलता प्राप्त हुन्छ। धनु राशि, समय आजका ग्रहस्थितिहरूले यहाँलाई निकै राम्रो साथ दिइरहेको छ। सामाजिक क्षेत्रमा नोकरीमा राम्रो मनज्ञ आय आर्जन गर्न सक्ने अवसर पनि जुटिरहेको छ। आम्दानीको नयाँ स्रोत फेला पर्दै जाला। रोकिएका कामहरू बन्दै जानेछन्। चारैतिरबाट आफन्त इष्टमित्रको पनि पूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ। दैनिक कारोबार पनि लाभदायी रहला। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने देखिएको छ। मकर राशि, समय यहाँको लागि पनि अनुकूल चलिरहेको छ। आफ्नै मेहनत र आफ्नै परिश्रमको भरमा यहाँले आज उच्च पद प्राप्त गर्ने, उच्च सफलता हासिल गर्ने योग बनिरहेको छ। भाग्योदय पूर्ण दिन भएको हुनाले यहाँले सोचे आँटेका काममा पूर्ण सफलता प्राप्त हुँदै जानेछ। दैनिक कारोबार पनि आज लाभदायी रहन गएको देखिरहेको छ भने अन्य क्षेत्र पनि यहाँले गर्दै आएका अन्य कामहरू पनि फलदायी हुनेछन्। समग्र दिन यहाँको लागि अनुकूल रहने देखिन्छ। कुम्भ राशि, दैनिक काम कारोबारहरू सफल गर्नको लागि हल्का दौडधुप कसरत धेरै गर्नुपर्ने देखिएको छ। कसैको लैलैमा नलाग्नुहोस्, आफ्नै मेहनत परिश्रममा मात्रै आजको दिन यहाँको लागि अनुकूल हुने देखिरहेको छ। कतै कुनै काममा भने हल्का मन चञ्चल चञ्चल हुन सक्ने सम्भावना पनि बढी छ र पनि आजको दिन सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह स्थितिले देखाएको छ। मीन राशि, समयले आजको दिन यहाँको लागि निकै कसरत दौडधुप मेहनत गराउन सक्ने सम्भावनामा ग्रह सञ्चार भएको छ।
आजको दिन चन्द्र ग्रहको के दुष्प्रभावले गर्दाखेरि तपाईँलाई आज कतै अब्जस पनि आउन सक्छ, यात्रामा हल्का त्रुटि पनि हुन सक्ने, आज बाटो काट्दाखेरि होस् अथवा लेनदेनमा होस्, हरेक क्षेत्रमा, हरेक पाइलामा, हरेक कार्यमा विचार पुऱ्याएरै काम गर्नुहोला। आज कसैको पछि पछि लागेर काम नगर्नुहोस्। आजको दिन कसै कसैको पछि लाग्दा धोका पनि हुन सक्छ, तर आफ्नै यहाँ परमात्मालाई चिन्तन गरेर कार्य गर्नु यहाँको लागि सफलता प्राप्त हुने दिन रहन गएको छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, सदा मङ्गलमय होस् यहाँको दिन भन्दै म विभिन्न जानकारी लिएर आइरहेको हुन्छु। आजको लागि ज्योतिषको विशेष महत्त्वपूर्ण टिप्स रहन गएको छ। यो यहाँको हाम्रो परम्परामा चल्दै आएको एउटा पूजाको पद्धतिलाई मैले जानकारी गराउन गइरहेको छु। यसमा पनि विशेष गरेर आज शालिग्राम भगवानको दिव्य चिन्तन, शालिग्राम भगवानलाई कसरी पूजा गर्ने, शालिग्राम भगवान कस्तो पूजा गर्ने, शालिग्राम भगवानमा के दिव्य गुणहरू रहेका छन्, यसको बारेमा यहाँहरूलाई म जानकारी गराउनेछु। भगवान शालिग्राम, शालिग्राम भगवानको दिव्य विग्रह, यो दिव्य विग्रहको लागि भने यो हाम्रो नेपाल वर्ष नै परम पवित्र दिव्य वर्ष। नेपालमा मात्रै भगवान शालिग्राम भगवानको वास रहेको छ। कृष्णा गण्डकी मुक्तिनाथ भगवानमा सँग साथमा शालिग्राम भगवान बस्नुभएको छ। र शालिग्राम भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि सबैलाई मुक्ति प्रदान गर्नको लागि शालिग्राम भगवान प्रत्यक्ष विराजमान हुनुहुन्छ। शालिग्राम भगवानको स्नान गराएर एक बिन्दु पनि, एक थोप्पा पनि तपाईँको मुखमा गयो भने तपाईँको सम्झिनुहोस्, तपाईँको मोक्ष प्राप्ति हुन्छ। यो यस्तो दिव्य गुणले युक्त भएको शालिग्रामको जल हुन्छ। पुराणहरूमा आउँछ, यदि पुत्र भएन, सन्तान भएन भने तपाईँको अगति हुन्छ। अपुत्रस्य गतिर्नास्ति स्वर्गे नैव च नैव च। जसका छोरा छैनन् उसको स्वर्ग हुँदैन भनेर बारम्बार भनिरहेको छ। तर जसको अन्तिम अवस्थामा शालिग्राम भगवानको सन्निधिमा देहावसान हुन्छ, शालिग्राम भगवानको जल मुखमा एक बिन्दु पनि पर्दछ भने त्यो जलले उसलाई दिव्य लोक प्रदान गर्दछ, वैकुण्ठ प्राप्ति हुन्छ। सन्तान नभए पनि कुनै टेन्सन छैन, कुनै आपत्ति छैन। यस्तो दिव्य शालिग्राम भगवानको दिव्य आराधना गरियो भने यहाँको घरमा भगवान परमात्मा साक्षात् विराजमान हुनुहुन्छ। जुन घरमा, जुन मन्दिरमा शालिग्राम भगवान हुनुहुन्न, त्यो मन्दिरमा भगवानको पूर्ण कला, भगवानको पूर्ण शक्ति आउन सक्दैन, यस्तो बताइएको छ। भारतवर्षमा, विश्वमा जहाँसुकै मन्दिरहरू छन् ती हरेक मन्दिरमा शालिग्राम भगवान लगेर स्थापना गरिएको हुन्छ। किनकि शालिग्राम भगवान नै एक प्रत्यक्ष परमात्माको स्वरूप मानिएको हुनुहुन्छ। उहाँको दिव्य गुण रहेको छ, दिव्य शक्ति रहेको हुन्छ। त्यो दिव्य परमात्माको अलौकिक शक्ति, त्यो शिला नै दिव्य शिला हुन्छ। त्यस्तो दिव्य शिलामा स्नान गराउने, त्यसपछि तुलसी पत्र अर्पण गर्ने, चन्दन चढाउने एवं रीतमा भगवानलाई धूप दीप नैवेद्य ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दै पूजा आराधना गर्नुभयो भने दिव्य परमात्माको अनुग्रह बर्सिन्छ। र अब कस्तो शालिग्राम पूजा गर्ने यसबारेमा जानकारी गराउँछु। वर्तुले च श्रियम दद्यात, अर्थात् गोला शालिग्राम तपाईँले पूजा गर्नुभयो भने तपाईँको घरमा लक्ष्मीले वास गर्छिन्। यदि तपाईँको घरमा चक्रावतार भगवान, चक्र भएले चक्रले युक्त भगवान शालिग्रामको पूजा गर्नुभएको छ भने समाजमा इज्जत प्रतिष्ठा मान सम्मान प्राप्ति हुने शास्त्रमा उल्लेख छ। हवस् त यहाँको घरमा सदैव भगवान शालिग्रामको दिव्य कृपा बर्सिरहोस् भन्दै उनी परमात्माको दिव्य चिन्तनका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवान शालिग्राम भगवानलाई कहिले पनि खाली जमिनमा भूमिमा पृथ्वीमा खाली राख्नु हुँदैन, आसन राखेर मात्रै राख्नु पर्दछ। हवस् त अन्य जानकारीको लागि विभिन्न ज्योतिष सम्बन्धी होस्, वास्तु सम्बन्धी होस्, कुनै समस्या छ, रोग छ अथवा तपाईँलाई केही सन्तानमा विद्यामा बाधा छ, विभिन्न समस्या छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। धेरै विधिहरू निदान गरिन्छ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 98 450 82 183। हवस् त यहाँको दिन मङ्गलमय रहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।